तपाईँको जीवन धेरै रुखोपनले भरिएको छ होला, यस्तो खालको डढेलो लागेको छ होला, जहाँनिर जिउनुको लागि सकिराख्नु भएको छैन होला, जहाँनिर अगाडि बढ्ने हिम्मत र साहस तपाईँले बटुल्ने कोसिस गर्दाखेरि पनि त्यो साहसहरू बटुल्न पाउनु भएको छैन होला। तपाईँलाई यति साह्रो गाह्रो हुन्छ नि अगाडि बढ्नुको लागि, चुनौती हुँदै गर्दाखेरि तपाईँलाई त्यो मरुभूमिको बाटोमा यति साह्रो तडपिने जीवन जिराख्नु भएको छ होला, मरुभूमि जस्तै रुखो रुखो जीवन भइराखेको छ होला। तर परमेश्वर भन्नुहुन्छ, म एउटा जमिनमा यस्तो जिउँदो खोलाहरूलाई बगाउनेछु। प्रिय, 2025मा जुन खोला बगेन, 2025मा जुन अभिषेक बगेन, 2025मा जुन परमेश्वरले छुटकारा ल्याउन चाहनुहुन्थ्यो त्यो कुरा भएन। अब 26मा तपाईँको जीवनमा त्यो हुनेवाला छ। जय मसीह मित्रहरू, अनि ह्याप्पी न्यू इयर। 2026लाई हामीले welcome गर्दैछौँ, 25लाई बिदा गर्न लागिराखेका छौँ। आज अन्तिम दिन 25को, र अब कति कुराहरू यादमा मात्रै सीमित रहनेछन्, कति कामहरू, कति कुराहरू, कति व्यवहारहरू गर्दा गर्दै बितेर गए र तपाईँको सपनाहरू पनि कति कुराहरू यादमा मात्रै सीमित रहन्छन् या पुरा हुन्छन्, त्यो तपाईँलाई थाहा छ, जान्नुहुँदछ, या त परमेश्वरलाई थाहा छ। तर प्रिय, हामीले 2025लाई बिदा गर्दै गर्दाखेरि थुप्रै चुनौतीहरूको सामना गरिसकेका छौँ। तपाईँको कैयौँ साथीसँग तपाईँले सम्बन्ध जोड्नुभयो, कतिजनासँग तपाईँको सम्बन्ध तोडियो, अनि कतिचोटि तपाईँको जीवनमा यस्तो खालको टर्निङ पोइन्ट आयो कि तपाईँलाई डिसाइड गर्नुलाई गाह्रो भयो, र पनि तपाईँ 26मा प्रवेश गर्दै हुनुहुन्छ। र परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई ऋतु र समयहरू छुट्याइदिनु भएको छ र हामी त्यो भित्र चल्नु पर्ने हुन्छ। म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु। यशैया 43को 18 र 19मा हामीले यसरी पढ्न पाउँछौँ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। परमेश्वर भन्नुहुन्छ, बितेका कुराहरूलाई बिर्सिदेऊ, भुलिदेऊ। अनि म तपाईँलाई भन्न चाहन्छु, बितेका ती घाउहरू, बितेका ती दुःखहरू, बितेका ती पलहरू भुल्न हामीलाई धेरै गाह्रो हुन्छ, कठिनाइ हुन्छ, किनभने त्यसले हामीलाई तितो बनायो, त्यसले हामीलाई बलियो बनायो, त्यसले हामीलाई रुन पनि सिकायो, त्यसले हामीलाई एक्लो हुँदा कसरी जिउनुपर्छ भन्ने एउटा बलियोपनभित्र हामीलाई प्रवेश पनि गरायो। तर पनि प्रिय, हामीले यो विचार गर्नुपर्छ कि हामीले त्यो उहिलेका, त्यो बितेको वर्षहरूको कुरालाई हामीले आस्ते आस्ते छोड्दै जानुपर्छ, किनभने हाम्रो यात्रा अगाडि धेरै बाँकी छ र हामीले अधुरो छोड्नु पनि हुँदैन, किनभने हाम्रो यात्रा गन्तव्यसम्म हामी पुग्नु नै पर्ने हुन्छ। त्यसले गर्दा म भन्न चाहन्छु, परमेश्वरले एउटा नयाँ यात्रा सुरु गर्दै हुनुहुन्छ। परमेश्वरले एउटा नयाँ काम तपाईँ र मेरो जीवनमा सुरु गर्दै हुनुहुन्छ। त्यो काम चाहिँ के हो भनेदेखिलाई नि, उहाँले मरुभूमिमा एउटा बाटो तयार गर्दै हुनुहुन्छ। अनि तपाईँको जीवनमा थुप्रै बाटोहरू हुँदै गर्दाखेरि तपाईँ जिउने बाटो चाहिँ गन्तव्यविहीन, तपाईँ हिँड्ने बाटो चाहिँ कहाँ पुग्ने तपाईँलाई टुङ्गो छैन भने अब तपाईँको लागि एउटा बाटो परमेश्वरले खोल्नुहुनेछ यो 2026मा। अनि रुखो जमिनमा खोलाहरू बगाउँदैछु भनेर उहाँ भन्नुहुन्छ र खोलाहरू बनाउँदैछु भनेर उहाँले बताउनु भएको छ। तपाईँको जीवन धेरै रुखोपनले भरिएको छ होला, यस्तो खालको डढेलो लागेको छ होला, जहाँनिर जिउनुको लागि सकिराख्नु भएको छैन होला, जहाँनिर अगाडि बढ्ने हिम्मत र साहस तपाईँले बटुल्ने कोसिस गर्दाखेरि पनि त्यो साहसहरू बटुल्न पाउनु भएको छैन होला। तपाईँलाई यति साह्रो गाह्रो हुन्छ नि अगाडि बढ्नुको लागि, चुनौती हुँदै गर्दाखेरि तपाईँलाई त्यो मरुभूमिको बाटोमा यति साह्रो तडपिने जीवन जिराख्नु भएको छ होला, मरुभूमि जस्तै रुखो रुखो जीवन भइराखेको छ होला। तर परमेश्वर भन्नुहुन्छ, म एउटा जमिनमा यस्तो जिउँदो खोलाहरूलाई बगाउनेछु। प्रिय, 2025मा जुन खोला बगेन, 2025मा जुन अभिषेक बगेन, 2025मा जुन परमेश्वरले छुटकारा ल्याउन चाहनुहुन्थ्यो त्यो कुरा भएन। अब 26मा तपाईँको जीवनमा त्यो हुनेवाला छ। त्यसले गर्दा आफूलाई स्ट्रङ बनाउनुहोस्, आफूलाई बलियो बनाउनुहोस्, आफूलाई मजबुत बनाउनुहोस्।
किनभने उहिलेको कुरालाई भुल्नुहोस्, त्यो मन दुखेको कुरा, त्यो तितोपनको कुरा, त्यो चित्त दुखाइको कुरा, त्यो असफलताको कुरा, त्यो अन्योलताको कुरालाई आजै त्यागिदिउँ, किनभने हामी ख्रीष्टमा नयाँ सृष्टि छौँ। अनि उहाँले अब तपाईँ र मेरो जीवनमा यस्तो खालको खोला बगाउँदै हुनुहुन्छ, जहाँ हामी सधैँ तृप्त भएर जिउन सक्छौँ, तृप्ततामा बाँच्न सक्छौँ, खुसीले रमाउन सक्छौँ, किनभने उहाँ चाहिँ हामीसँग हुनुहुन्छ। यही उत्साह दिन चाहन्छु, किनभने उहाँले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। पुरानो साल बितेर जाँदैछ, अब परमेश्वरले नयाँ सालमा नयाँ काम, नयाँ कुरो उहाँ तपाईँको जीवनमा गर्न चाहँदै हुनुहुन्छ। अनि त्यो चाहिँ अब हुन आउँदैछ, 2025मा भएन, अब हुन आउँदैछ। अनि त्यो चाहिँ तपाईँले देख्नुपर्छ, त्यो चाहिँ तपाईँले विश्वास गर्नुपर्छ, त्यो चाहिँ तपाईँ र म उहाँप्रति फेथफुल रहनुपर्छ, किनभने मरुभूमिमा उहाँले मात्रै बाटो तयार गर्नुहुन्छ, मरुभूमिमा उहाँले मात्रै खोला बगाउन सक्नुहुन्छ। अनि त्यो चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। अनि प्रिय, जीवन धेरै हारहरूले भरिएको छ, जीवन धेरै चुनौतीले भरिएको छ। त्यो चुनौतीको बिचमा जिउँदो खोला बगाउने येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ। यो 2026 सालैभरि तपाईँको यात्रा आशिषमय र उहाँको इच्छाद्वारा असल हुनेछ। God bless you. Thank you so much.